दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँहरूलाई स्वागत छ। आज हामी सिन्धुपाल्चोक आइपुगेको छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
कोरोनाको समय छ, भूकम्प पनि गयो, त्यस पछाडि बाढी पहिरो पनि गयो, व्यवसायहरूलाई असर परिरहेको छ। यहाँले कसरी देख्नु भएको छ, यहाँको स्थानीय समस्याहरू के कस्ता छन्, अलिकति प्रश्न पारिदिनुहोस् न।
अब सिन्धुपाल्चोकको दैविक प्रकोप मैले अब सुरुबाटै भन्न पर्दाखेरि 2071 सालमा जुरेको पहिरो ठुलो त्यहाँ चाहिँ जनधनको क्षति भइरहेको छ। जुन जुरेको पहिरोमा आज ती बस्तीहरू छैन, त्यहाँ जम्मै घरहरू, त्यहाँका जमिन जग्गाहरू, त्यहाँ पीडितहरूको चाहिँ जम्मै बगरमा परिणत भइरहेको छ। जुन यो दैविक प्रकोपमा चाहिँ आइरहेको पैसा यो जिल्लामा छ, अब सिडिओ साहबकै खातामा छ। यो अब जिल्ला समन्वय समितिहरूबाट कुनै पहल भएको छैन। जुरेवासीहरू आज एकदमै पीडामा छन्। न भूकम्पमा चाहिँ उहाँहरूको राहतको व्यवस्था छ, न त्यहाँ पहिरोमा परेर चाहिँ 2 करोड लगभग 58 लाख पैसा चाहिँ त्यहाँका पीडितहरूले पाएको छैन। आज स्थानीय सरकारहरू यसमा मौन बसिरहेको छ। जनप्रतिनिधि यहीँको मेयर साहब चाहिँ जुन त्यहीँ अब त्यत्रा मान्छेहरू मरेका छन्, त्यत्रा पीडितहरूको चाहिँ उहाँले चाहिँ आफ्नो जमिनमा चाहिँ आज कसर राखेर गिटी बालुवा निकालेर चाहिँ उहाँ व्यवसाय चलाउनु भइरहेको छ। अब सिन्धुपाल्चोकको यो भूगोलको हिसाबले गर्दाखेरि यहाँका अब जनप्रतिनिधिहरूले चाहिँ चासो नदिएका कारणले गर्दा आज जुरे पहिरोले अब जुन पीडितले पनि त्यसमा राहत पाउन सकेको छैन। यसमा नेपाली काङ्ग्रेसले यसको दुःख व्यक्त गरिरहेको छ। नेपाली काङ्ग्रेसले विभिन्न ठाउँमा आवाज उठाइरहेको छ। त्यसै गरी क्रमैसँग चाहिँ फेरि सिन्धुपाल्चोक जिल्लामा 2072 सालमा ठुलो भूकम्प आयो। आदि लगभग 10,000 मान्छेमा 4500 त यहाँका मानिसहरूले ज्यान गुमाउनु पऱ्यो। धेरै संरचनाहरू, भौतिक संरचनाहरू क्षति भए, मठ मन्दिरहरू धेरै क्षति भयो। त्यसको साथसाथै तातो पानी नाका पनि बन्द भयो। तातो पानी नाका बन्द हुँदाखेरि यहाँ भूगोलको हिसाबले खेतीयोग्य जमिनहरू छैन। म यही नाकामा जन्मिएको कारणले गर्दाखेरि यहाँका मान्छेहरूले अलिकति नाकाको कारणले अलिकति अशिक्षित, पढ्नुपर्ने पढ्ने समयमा चाहिँ अलिकति चाहिँ अब 15-16 वर्षको उमेरबाट नै अब नाकामा चाहिँ सानोतिनो चाहिँ एउटा व्यापार गर्ने, एउटा बिजनेस सम्हाल्नेमा चाहिँ सबै लागे। आज न त पढाइ छ यहाँका मान्छेको, न त तातो पानी नाका छ। यो तातो पानी नाका हिजो एउटा सन्धि सम्झौता अनुसार यसरी तातो पानी नाका चाइनिजले बन्द गर्नै पाउँदैन। आज अघोषित नाका बन्द गरिरहेको छ उसले, कहिले घोषित हिसाबले नि नाका बन्द गरिरहेको छ चाइनाले। यहाँबाट यो क्षेत्रबाट जित्नु भएको माननीय अब अग्नि सापकोटा आज सभामुख हुनुभएको छ। उहाँले यो 7 दिनमा खुल्छ, 15 दिनमा खुल्छ यो नाका भनेर यहाँका जनताहरूलाई झुटो आश्वासन दिनुभयो। उहाँले छक्याएर यहाँका जनता, सोझा साझाको जनताको मत लिएर जानुभयो। किनकि यहाँका जनताहरू चाहिँ तातो पानी नाका खोल्छ भने यहाँ 5-7 हजारले त दैनिक अब यो मजदुर गर्नेहरू, जुन अब गाडी चलाउने मजदुरहरू, होटल व्यवसायहरू, यस्ता व्यवसायहरूको लागि चाहिँ उहाँले जुन झुक्याएर मत लिएर जानुभयो। आज अग्नि सापकोटाले यो नाकाको विषयमा कुनै पहलै भएन। अग्नि सापकोटा भन्दा पनि झनै यो अहिले दुई तिहाई कम्युनिस्ट सरकार आज यो नाकाको विषयमा बोल्दैन ऊ, किनकि ऊ आज केमा व्यस्त छ भन्दाखेरि एक पक्ष त्यो टिम छ, पार्टीको त्यो खेमा छ उनीहरू कम्युनिस्टको, एक पक्षले लुट्न पाइरहेछ, त्यहाँ कमाएर खान पाइरहेछ, एक पक्षले हेरेर बस्नु परिरहेको छ। त्यही भएर आज प्रधानमन्त्री ढाल्ने, अध्यक्ष ढाल्ने खेलमा आज उहाँहरू साह्रा व्यस्त हुनुहुन्छ। जुन आज यही तातो पानीमा चाहिँ तीको स्थानीय जनप्रतिनिधिहरूको पनि कुनै भूमिका नभएको, कुनै सहजीकरण एउटा चाहिँ व्यवसायहरूको लागि चाहिँ गर्न नसकेको।
यसरी नाका बन्द भइसके पछाडि कस्तो खालको व्यवसायहरूले कस्तो कस्तो खालको समस्या भोग्नु परिरहेछ अहिले?
यहाँ व्यवसाय मध्यौला व्यवसाय छन् होइन, अब सामान्य व्यवसायहरू छन्, अब ठुलो व्यवसायहरू पनि छन् यहाँनिर। यसलाई मजदुरदेखि लिएर सबै खाले व्यवसायहरूलाई चाहिँ यसले यो नाकाले चाहिँ धेरै असर गरेको छ। जुन अब तातो पानीमा चाहिँ अब ठुल्ठुलो होटल व्यवसायहरूदेखि लिएर एउटा छाप्रोमा चाहिँ सानो सामान्य व्यवसायहरू, एउटा होटल व्यवसायहरूलाई त्यतिकै समस्या छ। यहाँ कन्टेनरहरू अब कुहिएर गइरहेका छन्, कन्टेनरहरूलाई व्यवसायहरूलाई त्यतिकै असर छ यहाँ। यो सबै सिन्धुवासीको लागि चाहिँ यो ठुलो दुर्भाग्य नै हो यो तातोपानी नाका बन्द हुनलाई। सिन्धुपाल्चोकलाई मात्रै नभएर पनि भने मैले यो देशकै लागि घाटा छ। त्यसैले सारा व्यवसायहरूलाई चाहिँ यो नाका बन्द हुँदाखेरि धेरै धराशाय मान्छेलाई चाहिँ हरेक बैङ्कको लोनहरू लिएर तिर्ने ठुला व्यवसायहरूलाई पनि धेरै गाह्रो छ। सानो त झन् त्यसै नै गाह्रो हुने भएको उनीहरूलाई, एउटा सामान्य व्यवसाय गर्ने मान्छेहरूलाई यो नाका राज्यले अझै पनि छिटोभन्दा छिटो कूटनीतिक पहलबाट यो नाका खोल्नेमा सरकार लाग्नुपर्छ र हामी नेपाली काङ्ग्रेस प्रतिपक्षले गर्नुपर्ने सहयोग हाम्रो सहयोग रहन्छ। यो चाहिँ राज्यको र स्थानीय सरकारको पनि यो छिटोभन्दा छिटो ध्यान जाओस् यो नाकामा भन्न चाहन्छु म।
यो चिनिया पक्षले के कारणले गर्दाखेरि यो नाका बन्द भएको जस्तो लाग्छ यहाँलाई?
यो चिनिया पक्षको उसको अब यो उसको आफ्नै मामला, उसकै आफ्नै अब यो जुन यो दलाई लामाको कुरो पनि छ यो नाकाबाट छन चाहिँ यो कुरा अब चाइनालेबाट उठाइरहेको छ। यो कुरामा अब चाइनाले यसरी अघोषित नाका बन्द गर्न पाउँदैन, कहिले घोषित पनि गरिदिन्छ उसले, 5 दिन खोल्छ फेरि बन्द गरिदिन्छ, फेरि 15 दिन खोल्छ फेरि बन्द गरिदिन्छ। उसको देशको आफ्नै मामला होला यो कुरा। हामी यहाँको स्थानीयहरूलाई खासै त्यो कसरी बन्द गर्यो भन्ने कुरो यो न नेपाल सरकारबाट हामीलाई जानकारी छ यहाँका स्थानीयलाई, न चाइना सरकारबाट, चाइनाबाट चाहिँ यो हामीलाई कुनै यो जानकारी छैन हजुर।
यो यसरी
मात्र तातोपानी नाका बन्द छ भन्ने मात्रै सुन्छौँ हामीले, कहिले खोल्यो भन्छ, 5 दिन खोल्छ फेरि बन्द भयो भन्छ, यही मात्रै हो हजुर।
यो यसरी बन्द हुनुमा चाहिँ कस्तो प्रवृत्ति हो चिनको?
यो चिनको हेपासी हो जस्तो लाग्छ मलाई। यो नेपालप्रति, नेपालमा के छ र, किनकि अब सरकार अस्थिर छैन, आज अस्थिर सरकार छ, बोल्न सक्दैन। अब दुइटै लगभग सरकार छ नि त, फेरि कम्युनिस्टै सरकार छ, सरकार बोल्न सक्दैन। त्यो भएको कारणले गर्दा उसको चाहिँ यो हेपासी हो। यो चाहिँ नेपालमा आएर चाहिँ एउटा उसले दमन गरेको, नेपाललाई हेपेको हो र उसले हेपेको कारणले गर्दा नेपाललाई जे गर्दा पनि हुन्छ भनेपछि यो चाहिँ नेपालप्रतिको हेपाइ नै हो भन्ने लाग्छ मलाई।
यहाँले कसरी चाहिँ चाइनाले नेपाललाई हेपेको अनुभूति गरिरहनु भएको छ?
यो त्यसै देखिन्छ कि यो चाहिँ एउटा जिस्कियाको जस्तो के, मैले फेरि अहिले पनि भने फेरि दोहोऱ्याउँछु, अब 5 दिन नाका खोलिदिने, फेरि बन्द गरिदिने, फेरि अनि कहिले खुल्छ यहाँको चाहिँ न सरकारलाई थाहा छ यहाँ, न सरकारले चासो लिन्छ, न यहाँको स्थानीयले त कहाँ गएर भन्ने, यहाँको स्थानीयलाई थाहा हुँदैन, ल तातोपानी नाका बन्द भन्ने आउँछ। चाहे सानो व्यवसाय होस्, चाहे ती मजदुरहरूलाई होस्, यो एउटा चाहिँ सहजी वातावरण बनाइदिने भनेको चाहिँ हाम्रो नेपाल सरकारले नै हो। यो कूटनीतिक पहलबाट नै चाइनासँग चाहिँ यहाँ त सानो सामान्य चाइनाको पनि एउटा सानो त्यहाँका सिडिओहरूसँग मात्रै गफ गर्न सक्ने हाम्रो नेपाल सरकार, यो जुन अहिलेको सरकारले चाहिँ सिधै उहाँको गभर्मेन्टसँगै नै यो चाहिँ एउटा वार्ताबाट नै यसलाई चाहिँ टुङ्ग्याएर दैनिक सुचारू रूपमा चाहिँ यो नाका लानुपर्छ भन्ने लाग्छ मलाई।
त्यो नाकालाई सुचारू गर्नुपर्छ भन्ने विषय त एउटा रह्यो, तर अब धेरै पहल गर्दाखेरि पनि नेपाली पक्ष नाका सञ्चालन गर्नलाई तयार भएको, तर चिनिया पक्ष तयार नभएको देखिन्छ नि त।
यो चिनिया पक्ष तयार नहुनुमा त नेपाल पनि एउटा राष्ट्र हो, यहाँ त संयुक्त राष्ट्र सङ्घहरूको चाहिँ भेला हुन्छ। नेपाल सरकारले त त्यो आवाज त्यो संयुक्त राष्ट्र सङ्घतिर उठाउन सक्ने त क्षमता त नेपाल सरकारलाई छ नि। त्यो त चाइनाले किन यसरी नाका बन्द गर्यो भनेर त्यो आवाज त्यहाँ उठाउन सक्नु पऱ्यो नि त। नेपाल सरकारको चाहिँ एउटा चाइना गभर्मेन्टले चाहिँ यो कुरा सुन्दैन भने त्यो त नेपाल सरकारले त त्यस्तो सम्मेलनमा आवाज उठाउनु पर्यो। त्यो जवाफ त चाइना सरकारले त्यहाँनिर दिनुपर्छ होला नि त।
यहाँहरूको चाहिँ के छ त सरकारलाई सन्देश या यहाँहरूको माग के छ त?
स्थानीय त के छ, स्थानीय सरकार त कहाँ छ र खास? आज जुन देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, सिंहदरबारको अधिकार गाउँ र नगर जनतामा आउने भनेर जनतालाई सारा झुक्क्याएर छक्याएर मतले एउटा बिल्ला लाए म जनप्रतिनिधि भनेर म गाउँपालिकाको अध्यक्ष, म मेयर भनेर बिल्ला लाएँ। आजलाई हेर्नुहोस् त, सारा लुट छ, सारा भ्रष्टाचार भइरहेको छ। 30 लाखको काम भयो भने त्यहाँ 12 लाखको मात्रै काम हुन्छ। त्यहाँनिर 28 लाख, 18 लाख, 22 लाख पैसा चाहिँ स्थानीय यहाँ जनप्रतिनिधिहरूले झम्पाइरहेछ। यस्तो स्थानीय सरकारको अहिले कुरा गर्ने, अहिले स्थानीय सरकारको कुरा गरे र यदि माथि यो त सङ्घीय सरकारको हो नि त, के भइरहेछ यसलाई निगरानी गर्ने, अनुगमन गर्ने, यसले चाहिँ माथिबाट अनुगमन गर्ने, निगरानी गर्ने हो नि।
मैले भन्न खोजेको यहाँहरूको माग चाहिँ के छ त, के गर्दै हुन्थ्यो सरकारले?
स्थानीय केन्द्रीय सरकारले अब स्थानीय सरकारको पनि यहाँ कुटनीतिक पहल हुन्छ, उसले चाहिँ अब यो पनि सरकार हो एउटा, यो स्थानीय सरकार सानो सरकार, यहाँ प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यहाँको जनताको आवाजलाई लिएर चाहिँ जुन प्रतिनिधि भनेको त यहाँको जनताको चाहिँ हरेक समस्यालाई, हरेक जनतालाई परेको अप्ठ्यारोलाई, जनतालाई चाहिँ सेवा सुविधा दिने, जनताको विकास गर्ने, जनतालाई परेको मार्गलाई चाहिँ आफूले सम्बोधन गर्न नसकिसकेपछि यहाँको स्थानीय सरकारले त यो आवाज, यहाँको जनताको आवाज लिएर त सङ्घीय सरकार भाटामा जाने हो। सङ्घीय सरकार भाटामा गएर जनताको यो यो माग छ, यहाँ जुन बाढी पहिरै होस्, चाहे त्यो कोरोनै होस्, चाहे यो नाका बन्दै होस्, यहाँ स्थानीय सरकारले गर्न नसकेको कुरामा त यहाँको स्थानीय सरकारले, यहाँका जनप्रतिनिधि जुन अध्यक्ष मेयर भन्नेले त सङ्घीय सरकार भाटामा गएर चाहिँ उसले चाहिँ आफ्नो कुरा राख्नु पर्यो। यो जनताको आवाज यो छ भनेर चाहिँ।
जनताको आवाज चाहिँ के छ त बताइदिनुहोस् न।
यहाँ जनताको आवाज त हेर्नुहोस् त, तातो पानीमा चाहिँ भूकम्पमै हेर्नुहोस्, तातो पानीदेखि लिएर यही बाढी पहिरोमा हेर्नुहोस्, आज यही जुन कोरोनामा हेर्नुहोस्, जनताको आवाज के छ? जनताको आवाज आज सारा व्यवसायहरू मरिरहेछन्, घर लोनमा राखिरहेको छ, लोन तिर्न सकिरहेको छैन, विदेशिनु परिरहेछ। यहाँनिर सारा मान्छेहरू चाहिँ पलायन भइरहेका छन् यहाँको। अब नाकाकै कुरा गर्दाखेरि जुन अब बाढी पहिरोमै अब यो नाकुचे, खागदल, अब सिन्धुपाल्चोक जिल्लाको यो धेरै अब सुनकोशी गाउँपालिकातिर, जुगलतिर चाहिँ त्यता त्यता चाहिँ ज्यान गइरहेछन्। आज सबै खेतीयोग्य जग्गाहरू, आफ्नो घरहरू चाहिँ गुमाइरहेछन्, बगरमा परिणत भइरहेको छ। जुन यही बारिसे नगरपालिकामा हेर्नुहोस्, खागदल र जम्मूमा लगभग 21 जना मान्छे मरे। त्यहाँनिर घटनास्थलमा म आफू एउटा जिम्मेवार मान्छे पनि हुँ, यहीँनिर चाहिँ अब मेयरको प्रत्याशी पनि हुँ, मेरो जिम्मेवारी पनि हो। जनताले एउटा लोकतन्त्रमा एउटा विजेता हुन्छ, एउटा उपविजेता हुन्छ। म उपविजेता हुँ, जनताले मलाई पनि माया गरेका छन् होइन। म एउटा झिनो मतले हारेको भए पनि, पराजय भोगेको भए पनि म घटनास्थलमा पुगेँ। सबै मैले चाहिँ अब जुन नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतलाई चाहिँ बिहान फोन गरेँ, यहाँ गाडी जाने स्थिति छैन, दुई ठाउँ बाटो अवरोध छ, ल तपाईँ चाहिँ हेलिकप्टरमा चाहिँ आएर बिरामी लानुपर्छ भनेर मैले केन्द्रीय सदस्यज्यूलाई फोन गरेँ। उहाँ हेलिकप्टर लिएर आउनुभयो। जुन हेलिकप्टर अब एउटा यहाँ कल्लेरीमा, यो कल्लेरी भन्दा यो तल्लोमा एउटा हेलिकप्टर त्यहाँ राखेर एउटा बिरामी त्यहाँबाट लग्यौँ हामीले, त्यहाँबाट एउटा कुखुरेबाट लग्यौँ, एउटा यही फाँडबाट चाहिँ लिएर गयौँ। हामीले गर्नुपर्ने काम, प्रतिपक्षले हामीले गर्नुपर्ने काम यहाँ गरिरहेछौँ। त्यहाँबाट त्यहाँका चाहिँ अब पीडितहरूको लागि चाहिँ अब यहाँ चाहिँ अब नगरबाट चाहिँ ल 1 लाख रुपियाँ दिने भनेर चाहिँ जुन अब नगरको मेयर नेमखुन्जुजीले भन्नुभयो, 1 लाख होइन, यहाँ नेपाली काङ्ग्रेसको बहुमत छ बारिसे नगरपालिकामा, यत्र घरहरू गएका छन्, त्यहाँ आफ्नो एउटा जात, एउटा आफ्नो धार्मिक संस्कार आफ्नो आफ्नो छ, आफ्नो आफ्नो हिसाबको एउटा रीतिरिवाज छ। कसैको अब यहाँ तामाङ शेर्पाहरूको घ्याउबारी भन्ने छ, जुन अब क्षेत्रीयहरूको अब यहाँ त्यस्तो काम 13 दिनको काम पुण्यतिथि भन्ने छ, यसलाई चाहिँ 2 लाख रुपियाँ दिनुपर्छ भनेर चाहिँ मैले चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई तपाईँको बहुमत छ त्यो निर्णय गराउनुहोस् भन्दाखेरि उहाँले मलाई अब त्यो मेयर हो, त्यो चाहिँ अब प्रदेशको मन्त्री हो भनेर सम्म पनि मलाई उहाँले चाहिँ आक्षेप लाउनु भयो। साँच्चै भन्दाखेरि म मेयर सांसदभन्दा कमजोर होइन, नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति भनेको मेयर र सांसदभन्दा म सांसद मेयरको त कुरै छोडौँ, उहाँसँगै चुनाव लडेको मान्छे हो म, एउटा सांसदभन्दा म कमजोरी मान्छे होइन, होइन। त्यो कारणले गर्दा यहाँको मेयर साहब स्कुल भर्ना भएको रेकर्ड पनि छैन, स्कुल पढेको रेकर्ड पनि छैन। उहाँको एउटा आफ्नो घमण्ड अहम हिजो तस्कर गरेको यही नाकाबाट होइन, डलर लाने सुन ल्याउने होइन, त्यसमै व्यस्त त्यसमै रमाउने मान्छे उहाँ, अलिकति मदिरापान सेवन गरेर हिँड्ने, अलिकति अब यो अशब्दहरू मैले अब यो मिडियामा किन बोल्नु होइन, अलि त्यस्तै खालको भएर यहाँको नगरको चाहिँ एकदमै न एउटा यो चाहिँ काम भयो नि त नगरबाट भन्ने छ, न यहाँका जनतालाई चाहिँ कोरोना अब यो बाढी पहिरोमा उहाँको सहयोग छ, न सरसल्लाह छ, न प्रतिपक्षसँग उहाँको एउटा राय सल्लाह हुन्छ। यो कुनै उहाँको चाहिँ व्यवस्थाको कारणले गर्दा आज यत्रो बाढी पहिरो यत्रो कोरोनामा जनताहरू दैनिक काम गरेर खाने मजदुरहरू चाहिँ भोकै मरिरहेको छ। त्यत्र दैनिक काम गरेर खाने मजदुरहरूलाई हामीले नेपाली काङ्ग्रेसले यहाँनिर मजदुरहरूलाई चाहिँ यो राहत भन्ने नै थाहा थिएन। यो नेपाली काङ्ग्रेसले जुन अभियान राहतको चाहिँ एउटा प्याकेज बनाएर हामीले चाहिँ राहतमा हिँड्यौँ।
यहाँले मेयरको बारेमा टिप्पणी गर्नुभयो, उहाँलाई तस्करको आरोप पनि लगाउनु भयो, अनि आफ्नो कर्षक व्यवसाय पनि सञ्चालन गरिरहेको, यहाँको प्राकृतिक स्रोतहरू पनि दुरुपयोग गरेको आरोप लगाउनु भयो। ठ्याक्क मेयरले गरेको चाहिँ के हो, प्रश्न पारिदिनुहोस् न।
यो मैले भन्ने यो घुमाउनै पर्दैन, यो घुमाउन पनि पर्दैन, डराउनु पनि पर्दैन, डराएर राजनीति पनि गरिँदैन होइन, न चाहिँ नि आक्षेप पनि लगाउनु हुँदैन।
अलिकति नघुमाइकन नडराइकन डाइरेक्ट भनिदिनु न।
बुझ्नुहोस् तपाईँले होइन, यहाँको जनतासँग बुझ्ने होइन। ल म प्रतिस्पर्धी उहाँको हो, ल मैले चाहिँ आक्षेप लगाएँ होला, यहाँको जनतासँग बुझ्नुहोस्। अहिले चुरेमा जानुहोस् सर, र तपाईँहरू त्यही बाटो जानुहुन्छ। यो कसरमा चाहिँ को को चाहिँ लगानी छ, को को हो यहाँको चाहिँ सेयर होल्डर होइन भनेर सोध्नुहोस् न, त्यो के थाहा हुन्छ। उहाँ निममुन्जुजी कसरमा उहाँको आधी लगानी, आधी केही व्यवसायहरू छन्, व्यापारीहरू छन्। एउटा जनप्रतिनिधिले कसर खोलेर बस्ने, जनता त्यत्रो मरेको छ, त्यो त जनताको छातीमा चाहिँ त्यसरी कसर खोलेर बस्ने, त्यो त्यत्रो चाहिँ मिसिन लगाउने, टिप्पर गुडाउने, यो त सही भएन। यहाँका जनताहरूले त पटक पटक आवाजहरू उठाइरहेका छन् त्यहाँनिर। ल हामीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा नेतृत्व गर्न पर्थ्यो, ल हामी चाहिँ अब सडकमा उत्रिन्छौँ, यो बन्द गर्न पर्यो भनेर चाहिँ लागिरहेको छ। हामीले यो मैले त एकपल्ट आक्रमण पनि गरिदिएँ, जनता साह्रै म भना आउने रुने होइन, होइन अब कानुनी हिसाबमा जाउँ होइन, तपाईँले एउटा बुदागत हिसाबले चाहिँ सबैको सहमतिबाट चाहिँ एउटा सबैलाई हस्ताक्षर गराउनुहोस्। नगरमा पनि उनीहरूले एउटा निवेदन दिएको छ। अब यही केही समयमा यसको पनि अब वारपार त म गराइदिन्छु। निममुन्जु भनेको बुझ्नुहोस् तपाईँले, व्यवसाय पनि न उद्योग धन्दा छ उसको होइन, न अब यताबाट चाहिँ पहेँलो लाने, माथिबाट चाहिँ अब यताबाट हरियो लाने, माथिबाट पहेँलो ल्याउने, अब यही त अब सुन्नु, अब यही डलरको काम हो उसको होइन। अझ कुनै ऊ त व्यवसाय कुनै व्यापारी त होइन ऊ, उसले दुई चार पैसा कमाए तस्करी गरेर यहाँ डाँडा र डुङडुङ गरे होइन, जनतालाई अब त्यही अनुसारले चाहिँ उसले गरेर एउटा सांसद हुनु, जनप्रतिनिधि मेयर हुनु ठुलो कुरो होइन नि।
नाकाको विषयमा कुरा गरौँ। अब चिनिया पक्षले नाकाबन्दी नखोले यहाँहरूले कसरी प्रतिरोध गर्नुहुन्छ?
अब यसको प्रतिरोध म नेपाली काङ्ग्रेसको यो क्षेत्रको सभापति, अब यो हामीले पार्टीमा कुरा उठाउँछौँ, यो मैले व्यक्तिगत कुरा भन्दा पनि संस्थागत कुराले जानुपर्छ। यो नाका खोल्ने या नखोल्ने यसको वारपार अब नेपाली काङ्ग्रेसले लिनुपर्छ। यो किन लिनुपर्छ भन्दाखेरि यो चाइना सरकारसँग नेपाली काङ्ग्रेसले एक्सन लिने होइन, चाइना सरकारसँग नेपाली काङ्ग्रेसले लड्ने होइन, नेपाली काङ्ग्रेस प्रतिस्पर्धी हो। नेपाली काङ्ग्रेस आज सरकारमा छैन, आज यहाँका स्थानीयहरूलाई हरेक समस्याहरू छ यो सिन्धुवासीलाई, त्यसमा पनि यो बार्बिसीभन्दा माथि अब भोटेकोशी गाउँपालिका नेपाली काङ्ग्रेसले यो अब सरकारलाई यो हाम्रो पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री पार्टीको सभापति शेरबहादुर देउवाज्यूले यो अब अहिलेको जुन तत्कालीन अब प्रधानमन्त्री खड्गप्रसाद ओलीसँग चाहिँ यो नाका खास के हो, यो नाकामा चाहिँ तपाईँहरूले कुटनीतिक पहल गरेर चाहिँ यो तातोपानी नाका सुचारू गर्ने कि नगर्ने भनेर हामी यो पार्टी कमिटीबाट चाहिँ माथि हाम्रा पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग कुरा गर्छौँ। त्यो पहलबाट पनि भएन भने यहाँ नेपाली काङ्ग्रेसले गर्नुपर्ने र यहाँका जनताले, जनता समस्यामा छन्, जनताले तपाईँहरूले भनिदिनु पर्यो, तपाईँहरूले चाहिँ यो नाकाको लागि केही बोलिदिनु पर्यो भनेर चाहिँ जुन आवाज उठाउनु भएको छ, यसलाई अब हामीले वार र पारको हिसाबमा चाहिँ यो तातोपानी नाका चाहिँ खोल्छौँ।
कसरी खोल्नुहुन्छ? तपाईँहरूसँग त्यतिको तागत छ?
यो तागत भनेको जनताको तागत हो, कुनै व्यक्तिसँग तागत हुने होइन। जनताको चाहिँ तागत, जनताको चाहिँ साथ जनताको सहयोगबाट तागत हुन्छ। आजसम्मको इतिहासमा हो, साहस हुन्छ, लिडरसँग साहस हुन्छ। जो त्यो साहसमा पनि जोसँग चाहिँ साहस हुन्छ त्यो मान्छे हेर्नुहोस् न, अब हिमाल एउटा सगरमाथा चढ्ने भन्नुहोस्, जहाँ पनि एउटा नेतृत्व गर्ने भन्ने पनि सबैले नेतृत्व गर्न सक्ने कुरा होइन। जो मान्छेसँग एउटा साहस छ त्यो साहस गर्ने मान्छेले यो नाका खोल्नलाई त खासै त्यस्तो मलाई गाह्रो लाग्दैन कि मैले अघि भने जस्तै नभए अन्तर्राष्ट्रियसँग पनि यसलाई चाहिँ गुहारिन्छ। यहाँ चाहिँ सात सम्मेलनहरू अब हरेक यस्ता उसमा चाहिँ नेपाल सरकारले कुरा राख्नु पर्यो। यो कुरो राख्ने वातावरण नेपाली काङ्ग्रेस प्रतिपक्षले चाहिँ यो भूमिका खेल्छ।
अब चिनिया हेपा प्रवृत्तिलाई कसरी प्रतिरोध गर्नुहुन्छ?
अब यस्तो भइरहेको छ, चाइनाबाट चाहिँ जुन उसको चाइनिज गाडीहरू चाहिँ सरसरी अब उता जान पाइरहने होइन, जुन अब यो अहिले कोभिड पनि छ नि त, कोरोना छ होइन, चाइनिज गाडी सरसर गइरहेको भने यो हाम्रो राष्ट्रलाई चाहिँ अलिकति हेपेको हो र राष्ट्र पनि अलिक कमजोरी नै हो हाम्रो, भनेको मतलब सरकार कमजोर हो। चाइनाहरू चाहिँ सही सही आउन पाउने, नेपालीहरू माथि जान नपाउने, नाका बन्द गर्ने भनेपछि हाम्रो पनि यसमा कमजोरी छ, सरकारको कमजोरी छ। ऊ आउने हामी जान नपाउने भनेको त हेपासी नै हो। यो त हेपासी छ। यो हेपासीलाई अब यो अहिले फेरि नाका चलिरहेछ। अब यो नाका चाहिँ फेरि यिनीहरूले बन्द गर्ने हो भने चाइनिज गाडीहरू पनि रोक्नलाई नेपाली काङ्ग्रेस भन्दा पनि यो पार्टीको सर्कल हुन्छ। मेरो व्यक्तिगत पार्टीको सभापति म चाहिँ व्यक्तिगत यहाँका जनताहरूको चाहिँ अब दैनिक जीवन अस्तव्यस्त छ, उहाँहरूको यो अस्तव्यस्तलाई म हेर्न सक्दिनँ। म त चाइनिज गाडीहरू पनि रोक्नलाई चाहिँ म सडकमा उत्रिन तयार छु। यो नाकाको लागि चाहिँ म
नेपाली काङ्ग्रेसको एकजना सदस्यले हामीलाई बताउनु भयो कि चिनिया प्रहरीहरू जासुसीको रूपमा यहाँ आएर वितण्डा मचाउँछन्, जाँड खाएर होहल्ला गर्छन्, स्थानीयहरूलाई थर्काउँछन्। के कस्तो अवस्था हो?
यो हेपासी नै हो त, यो हेपासी हो।
कसरी जनताहरू पीडित भएको छन् त्यो प्रश्न पारिदिनुहोस् न।
त्यही त अब तपाईँहरूले माथि पनि बुझेर आउनु भएको छ स्थानीयकै कुरा। अब चाइनिज एउटा चाहिँ प्रहरीहरू आउने, अब सेनाहरू चाहिँ अब नेपाल चाहिँ अब जतिखेर भने त्यतिखेर चाहिँ छिरेर हाम्रो भूमिमा चाहिँ होटेलमा चाहिँ मदिरापान सेवन गरेर होटेलमा चाहिँ एउटा अपशब्दहरू बोल्नु, त्यहाँ हेपासी गर्नु भनेको त यो त नेपाल सरकारको चाहिँ कमजोरी। त्यहाँ त गेट छ, सशस्त्र बल छ, नेपाल प्रहरी छ त्यहाँनिर, त्यहाँ त गेट छ, त्यहाँ त सीमामा त दुईवटा गेट छ। त्यो गेटहरू कसरी खोल्ने, हाम्रा प्रहरीहरू कसरी बसेको छ त्यहाँ, सरकारले कस्तो खालको निर्देशन दिएको छ, सङ्घीय सरकारले, प्रदेश सरकारले कस्तो निर्देशन छ त्यहाँ। जनताको चाहिँ साथ, जनताको सहयोगबाट तागत हुन्छ। आजसम्मको इतिहासमा हो, साहस हुन्छ, लिडरसँग साहस हुन्छ। जो त्यो साहसमा पनि जोसँग चाहिँ साहस हुन्छ त्यो मान्छे हेर्नुहोस् न, अब हिमाल एउटा सगरमाथा चढ्ने भन्नुहोस्, जहाँ पनि एउटा नेतृत्व गर्ने भन्ने पनि सबैले नेतृत्व गर्न सक्ने कुरा होइन। जो मान्छेसँग एउटा साहस छ त्यो साहस गर्ने मान्छेले यो नाका खोल्नलाई त खासै त्यस्तो मलाई गाह्रो लाग्दैन कि मैले अघि भने जस्तै नभए अन्तर्राष्ट्रियसँग पनि यसलाई चाहिँ गुहारिन्छ। यहाँ चाहिँ सात सम्मेलनहरू अब हरेक यस्ता उसमा चाहिँ नेपाल सरकारले कुरा राख्नु पर्यो। यो कुरो राख्ने वातावरण नेपाली काङ्ग्रेस प्रतिपक्षले चाहिँ यो भूमिका खेल्छ।
चिनिया हेपा प्रवृत्तिलाई कसरी प्रतिरोध गर्नुहुन्छ यहाँले?
अब यस्तो भइरहेछ, चाइनाबाट चाहिँ जुन उसको चाइनिज गाडीहरू चाहिँ सरसरी अब उता जान पाइरहने होइन, जुन अब यो अहिले कोभिड पनि छ नि त, कोरोना छ होइन, चाइनिज गाडी सरसर गइरहेको छ भने यो हाम्रो राष्ट्रलाई चाहिँ अलिकति हेपेको हो र राष्ट्र पनि अलिक कमजोरी नै हो हाम्रो, भनेको मतलब सरकार कमजोर हो। चाइनाहरू चाहिँ सही सही आउन पाउने, नेपालीहरू माथि जान नपाउने, नाका बन्द गर्ने भनेपछि हाम्रो पनि यसमा कमजोरी छ, सरकारको कमजोरी छ। ऊ आउने हामी जान नपाउने भनेको त हेपासी नै हो। यो त हेपासी छ। यो हेपासीलाई अब यो अहिले फेरि नाका चलिरहेछ। अब यो नाका चाहिँ फेरि यिनीहरूले बन्द गर्ने हो भने चाइनिज गाडीहरू पनि रोक्नलाई नेपाली काङ्ग्रेस भन्दा पनि यो पार्टीको सर्कल हुन्छ। मेरो व्यक्तिगत पार्टीको सभापति म चाहिँ व्यक्तिगत यहाँका जनताहरूको चाहिँ अब दैनिक जीवन अस्तव्यस्त छ, उहाँहरूको यो अस्तव्यस्तलाई म हेर्न सक्दिनँ। म त चाइनिज गाडीहरू पनि रोक्नलाई चाहिँ म सडकमा उत्रिन तयार छु। यो नाकाको लागि चाहिँ म
नेपाली काङ्ग्रेसको एकजना सदस्यले हामीलाई बताउनु भयो कि चिनिया प्रहरीहरू जासुसीको रूपमा यहाँ आएर वितण्डा मचाउँछन्, जाँड खाएर होहल्ला गर्छन्, स्थानीयहरूलाई थर्काउँछन्। के कस्तो अवस्था हो?
यो हेपासी नै हो त, यो हेपासी हो।
कसरी जनताहरू पीडित भएको छन् त्यो प्रश्न पारिदिनुहोस् न।
त्यही त अब तपाईँहरूले माथि पनि बुझेर आउनु भएको छ स्थानीयकै कुरा। अब चाइनिज एउटा चाहिँ प्रहरीहरू आउने, अब सेनाहरू चाहिँ अब नेपाल चाहिँ अब जतिखेर भने त्यतिखेर चाहिँ छिरेर हाम्रो भूमिमा चाहिँ होटेलमा चाहिँ मदिरापान सेवन गरेर होटेलमा चाहिँ एउटा अशब्दहरू बोल्नु, त्यहाँ हेपासी गर्नु भनेको त यो त नेपाल सरकारको नै कमजोर हो। त्यहाँ त गेट छ, सशस्त्र बल छ, नेपाल प्रहरी छ त्यहाँनिर, त्यहाँ त गेट छ, त्यहाँ त सीमामा त दुईवटा गेट छ। त्यो गेटहरू कसरी खोल्ने, हाम्रा प्रहरीहरू कसरी बसेको छ त्यहाँ, सरकारले कस्तो खालको निर्देशन दिएको छ, सङ्घीय सरकारले, प्रदेश सरकारले कस्तो निर्देशन छ त्यहाँ, स्थानीय सरकारले यी कुराहरू, जनताका यी भावनाहरू, जनताको यी समस्याहरू, यी मर्महरू चाहिँ किन माथि उचाल्न सक्दैन स्थानीय सरकारले? यो मिडियामा किन उनीहरूले ल्याउन सक्दैन?
चिनिया पक्षले सिन्धुपाल्चोकको जनप्रतिनिधिहरू, कर्मचारी, प्रहरी प्रशासन सबैलाई नियन्त्रणमा राख्न खोजेको हो।
चाइनाको त्यही देख्छ हजुर। आज हामी खालि भारतको कुरा गर्छौँ, भारतले सीमा मिचेको कुरा गर्छौँ। अब मान्छे मर्छन् त्यहाँनिर चाहिँ, गोली चल्छ दुई पक्षबाट नै त्यहाँनिर, तर भारतको त आज कुरा उठेको छ नि। तर चाइनाको चाहिँ किन कुरो उठ्दैन? यो सरकारले किन यो आवाज निकाल्दैन? समस्या त यहाँनिर छ। र चाइनाले चाहिँ भूमि मिचेको कुरा पनि छ, यो कुरा फेरि सरकारले उचाल्न सक्दैन। जुन भारतकै कुरामा त हाम्रो त दुइटै हातमा लड्डु छ, किनकि यो नेपाल हो, हामी यो छिमेकी हो, हाम्रो लागि यो पनि बराबर, यो हात पनि बराबर, यो हात पनि बराबर हो। चाइना पनि छिमेकी हो, भारत पनि छिमेकी हो। हामीले कूटनीतिक पहलमा यी दुईटालाई नै कूटनीतिक पहलमा ब्यालेन्समा राख्न सक्नुपर्छ। एउटालाई पर एउटालाई पर गर्ने होइन, हाम्रो लागि दुइटै बराबर हो। हामीले आज चाइनाको चाहिँ गुणगान गर्ने, भारतलाई विरोध गर्नुपर्ने, भारतको गुणगान गाउने, चाइनालाई विरोध गर्नुपर्ने कारण छैन। हाम्रो दुइटै छिमेकी मुलुक हो हाम्रो।
त्यस्ता खालका हस्तक्षेपलाई चाहिँ यहाँका जनताहरूले कसरी प्रतिरोध गर्ने गरेका छन्?
यहाँ आजसम्म जनताले प्रतिरोध आजसम्मको इतिहासमा जनताले मात्रै गर्न सकेको छैन। एउटा लिडर चाहिन्छ। अब जनता समस्यामा छन्, हामी प्रतिपक्षमा छौँ। अब हामीले अहिले चाइनासँग कुटनीति गर्ने भन्ने कुरा रहेन। हामीले पनि प्रतिपक्षी भएको कारणले गर्दा नेपाल सरकारलाई नै, यही सरकारलाई घचघचाउने हो। सरकारै अब अन्धो छ त, सरकार हेर्नुहोस् न आज के छ त सरकार, कहाँ छ सरकार, के गरिरहेछ सरकार? आज खड्का ओली चाहिँ प्रधानमन्त्री, पार्टीको अध्यक्ष छ, वाम गठबन्धन एक भयो भनेर सारा जनतालाई चाहिँ झुक्याएर मतले आज जनताले न त्यसको लाभ पाए। एक मुठी धुपले त एउटा एरिया, एउटा आफ्नो घरै मग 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 बास्ना आउँछ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आभास हुनु पर्दैन जनतामा। खोइ कहाँ सरकारको त यो अब कुरै नगरौँ। आज चाहिँ ऊ खड्का ओलीलाई चाहिँ लडाउनको लागि चाहिँ आज प्रचण्डको एउटा खेमा छ, भोलि त्यो प्रचण्डको खेमामा माधव नेपालजीहरू हुनुहुन्छ, भोलि फेरि त्यहाँ फ्याँक आउँछ यिनीहरू त चोइटेर। यो इतिहासमै कम्युनिस्ट त विश्वमै सिद्धिएको कम्युनिस्ट यहाँ चाहिँ अब सकिने बेला त्यो दीप बलेको मात्रै हो। सरकारको खासै स्थिर छैन, सरकारको भर छैन। जनताले सरकारको भर गर्नु भनेको र भर पर्नु भनेको मृत्यु हो। अब बेलामै अब सतर्क भएर अब यो कोभिडमा हेर्नुहोस् न, हिजो अब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले पिपी सेट जुन एउटा स्वास्थ्यकर्मीलाई चाहिँ उसलाई सुरक्षित भएर बिरामी चेक गर्नको लागि चाहिने पिपी सेट नेपाल सरकारले दिन नसक्दाखेरि मोहनबहादुर बस्नेतले चाहिँ यो जिल्लाको हरेक स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीमा चाहिँ बाँडेर हिँड्दाखेरि ग्लोभ्स, सेनिटाइजर ए सुनेको थिएन, यहाँको जनताले सुनेको थिएन, प्यारासिटामल यस्ता यस्ता चाहिँ बाँडेर हिँड्दाखेरि यो सरकारले अग्नि सापकोटा, सुबोध सापकोटाले जिल्लाको जनपदको एसपी, सशस्त्रको एसपी लगाएर यहाँनिर गाडीले छेकेर हरेक ठाउँमा रोक्ने सरकार। अब यहाँ जुन पिसिआर मेसिन यो बारुसे हस्पिटलमा यहाँ पिसिआर मेसिन राख्नुपर्छ, यसले दोलखा रामेछापलासम्म पनि कभर गर्नुपर्छ। यो चाइना बोर्डरको फेरि नजिक, यो कोभिड त अब चाइनाको वुहानबाटै आएको, यसलाई चाहिँ यहीँको जनतालाई चाहिँ सुविधा दिनुपर्छ भनेर चाहिँ पिसिआर मेसिन राख्दाखेरि यहाँ स्थानीय सरकारको सिफारिस चाहिने रहेछ। यहाँको निमहोन्जु अब ले यहाँको सिफारिस त नदिएको भनेपछि अब यो सरकारको त अहिले खासै म यसलाई म विरोध पनि अब के विरोध गर्ने, अब यो माथि यसको सरकारको राम्रो कुराको त अब मैले कसरी गरौँ र अब यत्रो कोभिडमा मान्छे चाहिँ हेर्नुहोस् खुल्ला मञ्चमा आज त्यत्रो चाहिँ चिसोमा मान्छे गडिरहेछ, बाढी पहिरोमा चाहिँ बस्तीहरू बगाएको छ।
यो यसरी बन्द हुनु भनेको चाहिँ यो चीनले मानवता विरोधी काम गरेको जस्तो यहाँ लाग्छ कि लाग्दैन?
यो चिनको हेपासी हो, चिनको यो दादागिरी हो, नेपाल सरकारको कमजोरी हो, नेपाल सरकारको यो एउटा कुटनीतिक पहल नभएको कारणले नै आज तातोपानी नाका बन्द भएको हो। यो
नेपाली कङ्ग्रेसले बोर्डरको समस्यालाई उठाउँदाखेरि चीनले पत्र लेख्यो,
हजुर।
त्यसै गरी तपाईँहरूले पनि आवाज उठाउँदाखेरि चीनले पनि हस्तक्षेप गर्ला नि त।
अब देश हो पहिलो कुरो त, त्यहाँबाट जनता हो, त्यहाँबाट राजनीति गर्ने एउटा राजनीतिकर्मी त हो नि। पहिला त देशै हो नि, हाम्रो माटो हो, भूमि हो। देश हो भने पो आज यो देश नेपाल भनेर चिनिएको छ र पो हामी नेपाली भनेर चिन्छौँ। यो भूमि भए मात्रै सारा नेपाली हुन्छ। अब भूमिमै आएर चाहिँ उनीहरूले अब चाहिँ मदिरापान सेवन गरेर अब दादागिरी देखाउने, अब हरेक यहाँको जनताहरूलाई चाहिँ अलिकति अब कुटपिट पनि हुन थालेको छ भन्ने सुनेको छु मैले पनि। यस्तो हुन्छ भने अब चाइनासँग चाहिँ वार पार युद्धको कुरा होइन, हामीले त गर्ने भनेको नेपाल सरकारलाई नै हो। नेपाल सरकारले नै यो कुटनीतिक पहलबाट छिटोभन्दा छिटो नाका खोलिदिनु पर्यो। एउटा राज्यलाई पनि यो रासो सङ्कलन हुने कुरा, राज्यलाई पनि यो टेका पुग्ने कुरा, दैनिक करोडौँ रासो उठ्ने भने त एउटा सानो नाका होइन, यो त पहिलो नाकै हो। एउटा चिनको त यो नेपाल चिनको त नाका त धेरै ठाउँबाट छ, यो त अब पहिलो नम्बरको नाका। यत्रो नाका बन्द हुँदाखेरि पनि सरकार अब अलपत्रमा परिरहेको छ। अब स्थानीयले चाहिँ मैले पनि अनलाइनतिर हेरिरहेको थिएँ, त्यत्रो आवाजहरू उठाइरहेको छ, त्यत्रो होटेल व्यवसायहरूले नै आवाज आएको, कोही अमेरिका पुगेका छन्, अब कोही भारततिर पुगेका छन्, कोही मलेसियातिर खाडीमा गइरहेका छन्। त्यहाँको जनताको लागि र जनताको लागि पनि एउटा गभर्मेन्ट, अब एउटा राष्ट्रको लागि पनि यो नाका महत्त्वपूर्ण नाका हो। यो महत्त्वपूर्ण नाका चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो कुटनीतिक पहलबाट चाहिँ यो नाका खुलियोस्। नेपाली काङ्ग्रेसले गर्नुपर्ने भूमिका, नेपाली काङ्ग्रेसले गर्नुपर्ने सहयोग यो सरकारलाई, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, यो निरन्तर सहयोग हुन्छ।
अन्त्यमा यहाँलाई भन्न मन लागेको र मैले सोध्न बिर्सेको कुरा छुटेको छ भने केही बताइदिनुहोस् न।
अब सिन्धुपाल्चोक जिल्लामा यो देशभरिबाट जुन देशमै कोभिड, विश्वमै फैलेको कोभिडबाट चाहिँ सिन्धुपाल्चोक जिल्लामा यो नेपालकै पहिलो महिला यहाँनिर बित्नुभयो। सरकार पक्षबाट चाहिँ मन्त्रीहरू आउनुभयो, सुरक्षाकर्मीहरू आउनुभयो, त्यहाँ जानुभयो, फर्किनुभयो होइन, कुनै केही भएन। पछि नेपाली काङ्ग्रेस हामी गयौँ, हाम्रो अब नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत लगायत हामी फेरि गयौँ। त्यहाँ ती मृतकका शिशु जुन अब छोराहरूलाई मोहनबहादुर बस्नेतले चाहिँ उच्च शिक्षा 12 भन्दा नि माथिसम्म अब कति पढ्ने उहाँलाई पढाइदिने र पालन पोषणदेखि लिएर चाहिँ पौष्टिक आहारको लागि 1 लाख रुपियाँ पैसा पनि हामी पार्टीको साथीहरूले दियौँ। यत्रो बाढी पहिरोहरू आइरहेको छ, यत्रो कोरोनाको चाहिँ अब महामारी छ, लकडाउन हुन्छ, सिल लाइन्छ यहाँ, तर यी दैनिक काम गरेर खाने मजदुरहरू चाहिँ के गरेर बसेका होलान्? यी ठुल्ठुला व्यवसायहरूले चाहिँ कसरी कर तिरेको होला? शिक्षामा अब त्यतिकै अस्तव्यस्त छ, किसानहरू त्यसै अस्तव्यस्त छन्। यी कुराहरू चाहिँ के गरेको होला भनेर स्थानीय सरकार, सङ्घीय सरकार, यो प्रदेश सरकारबाट कुनै केही सहयोग नपाएका, कुनै सुझाव सल्लाह नपाएका र यो कोरोनामा यसरी चाहिँ सजग र सतर्क रहनुपर्छ है भनेर एउटा अभियानसम्म नभएको कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेस हामी हौँ, प्रतिपक्षी हाम्रो नै जिम्मेवारी हो, जनताले हामीलाई पनि माया गरेका छन्। अब इत्यादि कुराहरू जनतालाई कुनै समस्याको समाधान नभएको, सरकारको एउटा चाहिँ हावस नभएको, एकदम दुःखमा जनता छन्। सरकारलाई यस्तो कुरामा चाहिँ ध्यान जाओस् भन्दै जुन तपाईँहरूको यो अब मिडियाले मेरा केही भनाइहरू आज यहाँको नाकाका विषयहरू, अब यही कोरोनाको, यो बाढी पहिरोको यी पीडितहरूले चाहिँ, पीडितहरूको कुराहरू चाहिँ मैले चाहिँ यो मिडियामा उठाउन पाउँदा मलाई एकदम खुसी पनि लागेको छ।
यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो केही कुराहरू राख्न दिनुभएकोमा।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।